शान्ति पाएन कुनै यो कुनै ग्रहले शान्ति पाएन तेरो यो कुनै घर क्रियामा पनि शान्ति पाएन। अधुरो कर्म कष्ट ग्रह शनि शङ्कर शनि राहुल कष्ट ग्रह मातृभूमि कर्म कष्ट ग्रह केदानी पूर्व पश्चिम उत्तर दक्षिण तीन दश ग्रह शनि शङ्कर शनि राहुल कष्ट ग्रह। ओम नमः वासुदेवाय भगवती सोरवादी सोरकी धनी यो पूर्वै पश्चिम धनी। हे त्यसलाई कै कसैले मारेको भनेर भरे आयो, तर यो कुनै कर्म कष्ट ग्रह आफ्नो कर्मले गर्दा ग्रहको शान्ति पाउन गाह्रै भयो भन्छ नि बाबु।
ओ परमेश्वर,
हे हिर्काएर मारेको होइन यो कुनै पनि कर्म कष्ट ग्रहले भनेको पूर्व पश्चिम उत्तर दक्षिण त्यस्तै देखाउँछ है बाबु राजा। यो सत्यको धनी पूर्वमा राखियो। हे राम्रो शुभे छैन त्यसलाई ग्रह मरु मरु आत्माले तडपेर मरेको देखिन्छ है बाबु राम्रो यो।
तर यहाँ त सबैजनाले चाहिँ मारेको भनेर आरोप
सत्य सरमादि अङ्गवादी जलवादी तलवादी उमावादी सुरवादी गुरु।
लाउन थाले नि।
हेर हेर बाबु हेर है हा हि हेर हेर स हि म ख त हि कसैको हो जालमा परेको देख्छ बाबु हेर्दै लैजा। अब हो यसले कुनै अब ग्रह कसैले केलाई राम्रोसँग सुबे छैन बाबु भन्छ। हेर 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 बाबु हेर। ओहो, त्यसको त पहिला पनि जनानीको पनि राम्रो खेल देखेन, त्यस्तै भएर आधारमा मरेर गएको छ भन्छ है बाबु। त्यसको श्रीमती पनि राम्रो ठाउँ ठेगानमा पुगेको छैन अरे है, त्यस्तै भएर गएको छ भन्छ है। त्यसको पनि कुनै कसैको दुश्मनले घेरा लगायो भनेर भनेका छन् है बाबु।
जस्तो अहिले भेलु बाजेलाई चाहिँ के भएको, दुश्मन लागेको हो कि घेरा लागेको कि?
त्यसलाई त दुश्मनै लागेको देखिन्छ त हो बाबु। त्यो पहिला पनि धेरै कष्टले बाँचेको देखिन्छ बाबु, बिमारी धेरै कष्ट कष्ट भएको रहेछ। त्यो त अहिले त आत्माले एकदम भौताडेको छ त हौ बाबु। हेर त बाबु,
त्यसलाई चाहिँ मारेको, भेलु बाजेलाई मारेको हो कि आफै मरेको हो कि? अघि पनि भन्नुभयो आफै मऱ्यो।
त्यो त हामी भन्न सक्दैनौँ त हौ बाबु, मारेको मरेको भन्न सक्दैनौँ त हौ बाबु, तर दुश्मन लागेको छ भनेर भनेका छन् है।
उहाँ जिउँदो हुँदाखेरि पिटेको भन्ने कुरा छ,
पिट्न त बाबु धेरै पिटासी पनि खाएको देखिन्छ त हौ बाबु त्यसले त।
भनेपछि पिटाइ खाएकै हो।
अब त हेर्दै लैजा बाबु, म त अपितृ कार्यमा असफल ज्ञान पाउनलाई गाह्रो भयो त हो बाबु। म त अहिले त जिउँदैछु हौ, मरेको पनि छुइनँ जस्तो पो लाग्छ त हौ बाबु। कसैको हातबाट पिटाइ पनि खाएको देख्छु त हौ।
अब के
मर्नुभन्दा पहिला त कसैले पानी खुवाउन पाएन, तडपे तडपी मरे पो भन्छ त हौ बाबु। हामी त्यसलाई केही भन्न सक्दैनौँ हौ। अब मेरो घर गाउँमा पनि राम्रो सुब्बे छैन त हौ। मैले गर्न खोजेको त बाबु कार्यमा असफल ज्ञानै मात्रै पायो। म एकचोटि मरेरै बाँचेँ, तर अहिले पनि हेर त बाबु यस्तो अवतारमा पुगे है, स्वर्गको बास पाउनलाई गाह्रै पर्छ है मलाई। ऊ ऊ ऊ ऊ ऊ हेर हेर ह हो हेर हेर हो हो he he हा हा he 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 हा he हा हो हा हा he he हो हो हा हा he he हेर हेर ह ह he he हा हा he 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 हा he हा हेर हेर।
अब के गर्दा मुक्ति पाउला त भेलु बाजेले?
अब त मुक्ति पाउनलाई त गाह्रो भयो त भन्छ त हौ बाबु। मर्ने बेलामा म पनि तडपी तडपी मरो ऐया आथा भन्दै मरो भन्छ है बाबु। हेर्दै लैजा हामी त सुरवादी सुरकै ओ पाङ्दाङ सेवा सेन्दो गेन लेप हाङमा सेवा ओ हो।
होइन, हामीलाई यति कुरा पत्ता लगाइदिनु पर्यो भेलु बाजेलाई बोलाएर, उहाँलाई बोलाएर लु कुटेको हो कि होइन, यो चाहिँ सत्य कुरा बताइदिनु पर्यो। कुटेको चाहिँ हो कि होइन?
हेर बाबु हो म त बाल्ला चेली मल्लाही कसैले दुःख पाइनै गयो हो बाबु हो कसैले बाबु हो यसलाई त हेरै बालाहा चेली अब हो म त देवी देउराली साँची ढाकी राखेर कसैको कुनै व्याख्या खुल्ला कसैको म त विताह गरिही कुटाही बाट बस्नलाई गाह्रै परो हो भन्छ है बाबु हो। हेर्रा हो त हो बाबु, मैले त त्यो समयमा अब त है आहा उसको आत्माले त के भन्छ भने बाबु, मलाई त बाबु कुटेकै पो हो भन्छ त हो बाबु। म त तडपी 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 पो मारेर मारो भन्छ त हो, छोरी मान्छे पो भन्छ त हो बाबु, देखा पर्छ त हो।
छोरा मान्छेले कि छोरी मान्छेले कुटेको रे? छोरी मान्छे देखा पर्छ?
अक पनि हौ, हामी त भन्दै जान्छौँ त हौ, छोरी मान्छे देखा पर्दै जाँदैछ है। तर बाबु त्यो असम्भव हो, हामी त केही जान्दैनौँ हौ।
कुटेरै मारेको हो, कुटेरै मारेको हो कि कुटाइ
म त बाबु स्वर्गको पाउँदिन अब मलाई, एकैचोटि त मरेको नानी पहिला बालेको पायो। हेर हेर बाबु हो, हेर बाबु मेरो हो बाबु हो, मलाई यो हो भन्दा पहिला पनि बिमारी धेरै ही चेपेको थियो हो, म त अहिले हे स्वर्गमा छुइन है बाबु हो, पानी ही पानी ही तडपी ही तडपी ही मोरे हे भन्छ है, कसैको हात बाट आफ्नो हो ज्यान घुमाउन परो हो भन्छ है, मनले हे शान्ति ही शान्ति ही छैन बाबु हो, मलाई बाला देशको हो, म त एका दशा गर्दै ही जान्छु हो, हामी त बाला हेर तेरीमा टिक्ने हे भन्दै ही हिँड्दो हो गर्दो हो रहेछ है बाबु हो, त्यसलाई शान्ति ही शान्ति ही दिनु है बाबु हो, म त अहिले हे सिरी ही मती ही पहिला गएको हो भन्छ है, म त अहिले हे सम्म दुःख पाएको छु बाबु हो।
अब स्वर्गमा बास गर्नलाई के गर्नु पर्यो भनिदिनु पर्यो गुरुबा।
ठिक छ गुरुजी, तपाईँले जुन अहिले हेर्नुभयो जोखाना होइन, उहाँको आत्मा तानेर उहाँलाई चाहिँ के हो अलिकति कुरा बुझ्न मुस्किल पर्यो, कुटेरै मारेको हो कि कुटै खाँदा खाँदै मरेको हो कि के हो?
यो हुँदैन। अब कुटेरै मारेको भन्न पनि अब मिल्दैनन् होइन। अब कुटेरै मारेको भनेर मान्छे तोक्न कुटेरै मारेको भन्ने पनि होइन, तर हातबाट कसैको हातबाटै अलिकति त्यस्तै भएर नै पीडा पारेर नै मरेको होइन भनेर भन्छ है।
पीडा पाएरै मरेको हो त?
यो चाहिँ
भनेपछि भेलु बाजेले पीडा पाएरै उसको मृत्यु भएको भन्ने कुरा आयो।
पीडा पाएर उसले अलिकति मृत्युको खान्डामा परेर चाहिँ उसलाई मरेको। तर अब एउटा दशा के थियो भने अब उसको आफ्नो बिमारी पनि त्यस्तै होइन, रक्सीले पनि अलिक कुहाएको हो। अब थप अब कसैले छोइदियो होला होइन, अब छोरी मान्छे देखिन्छ, कारण भइदियो, कारणवश अब ऊ आफै गयो भनौँ न।
भनेपछि एउटा कारण भइदियो। के छ अब कतिको दोषी चाहिँ कतिको छोरी मान्छेलाई त?
अब यो दोषी नदोषी भन्ने होइन, अब उसले कुटेर मारेछ, ऊ आफ्नो कार्य कानुनी दायरामा जानुपर्ने हुन्छ। अब उसलाई छुनु नै आफ्नो दोषी हो, उसको दोषी हो।
के छ त्यो छुने मान्छे जेल जान्छ
अब त्यो भन्न सकिँदैन। अब उसले कुटेरै मारेको हो भने जेल जान्छ, कुटेर मारेको छैन भने जाँदैन।
तपाईँको जोखना हेराइमा?
अब हाम्रो जोखाना हेरेमा यस्तो यो जेल जाने ह्यानत्यान जाने हाम्रो हुँदैनन् है। हाम्रो भनेको चाहिँ उसको के हो कसो हो, आत्माले कस्तो पाउँदैछ, कसरी हिँड्यो, कसरी गए, कसरी बाटो भन्ने मात्रै हो हाम्रो, अरू त्यसमा केही पनि हुँदैन। अब जेल जाने नजाने भनेको उनीहरूको खुसी हो। अब उसले मारेकै छ भने जान्छ, मारेको छैन भने जाँदैन है, त्यस्तो हो।
हस् त, हस् गुरु, तपाईँले भेलु बाजेको आत्मा तानेर हामीलाई सही सही
अब त्यो आत्मा भनेको नि उसको आत्माभित्रीको आत्मा बोलेर हामीहरूले भन्ने हो है।
हजुर
अब कसैको गल्ती गरेछ भने जाने हो, गल्ती छैन भने जाँदैनन्, हामीहरूले त्यो भन्न सकिँदैन है।
हस्।